आजको हाम्रो यात्रा रहेको छ नेपालकै सबैभन्दा ठुलो कृत्रिम ताल अर्थात् इन्द्रसरोवर कुलेखानी ड्याम। इन्द्रसरोवर नजिकै रहेको मनमोहक मोहिनी झरना र भेडा फार्म पनि जानेछौँ। हाम्रो ट्राभल रहेको थियो पैदल यात्रा भने इन्द्रसरोवर ताल र भेडा फार्म भने अन्तिममा जानेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। काठमाडौँ र हेटौडाको सेन्टरमा रहेको यो स्थान धेरैलाई थाहा नहुन सक्छ। इन्द्रसरोवर ताल मेन ब्यारेक मुनि बाटोबाट तपाईँहरू मोहिनी झरना आउन सक्नुहुन्छ। यो ठाउँ वरिपरि डाँडाले घेरिएको माथिबाट पानी खसिएकाले अति नै लोभ्याउँदो रहेका छन्।
यता
हाई, हेलो।
गाइस, अहिले चाहिँ यो होइन मोहिनी झर्नामा चाहिँ पुरै टिकटको सिस्टम राखेको रहेछ है। यता है बाटोमा मेरो भाइहरू चाहिँ पुरै के छ त हाम्रो यताको आजको भाइहरू, के छ त आजको?
बिल्कुल सर चाहिँ ठिकै है।
एकदम ठिक छ नि।
ठिक।
होला कान्छे कहाँदेखि हो हामी? ओ my गस होइन, यो सोच्या भन्दा पनि बबाल छ कि यो ठाउँ होइन, मोहिनी झर्ना है। यता खानेकुराहरू पनि यता पाइन्छ है। के हो आज त यार पुरै स्याउसी स्याउसी आउनुहुन्छ त यार यतातिर है। के हो कस्तो खतरा के होइन। अब हामीले मोबाइलमा हेर्छ नि होइन, मोबाइलमा हेर्दाखेरि त अब कस्तो अब छुट्टै देख्छ नि त। ओहो यहाँ आउँदा चाहिँ क्या आनन्द के छुट्टै फिल हुँदो रहेछ क्या होइन। यता पौडी खेल्न पनि सकिन्छ है यता यो झर्नामा। त्यहीबाट आउनु यस्तो खतरा हुने आमामा, यस्तो खतरा छ भने यार पुरै दामी के है। सो गाइड्स होइन, यस्तो सोच्या भन्दा पनि दामी छ क्या यता मोहिनी यो झर्नामा है, कस्तो बबाल होइन। तपाईँहरू हेटौडा होइन काठमाडौँदेखि आउनुहुन्छ भने ठ्याक्कै यो सेन्टरमा बिचमा छ है, खानेखेतको यता भित्रबाट आउन सक्नुहुन्छ तपाईँहरू है।
मोहिनी झरना बाहिर मिडिया सामाजिक सञ्जालबाट भाइरल भएको नाम हो भने खासमा मोहिनी झरनाको नाम महावीर ठाडीखोला रहेको छ। पहिला राजाको पालामा महावीर ठाडीखोला यो माथि ढुङ्गामा मौरी अत्यन्तै पाउने भएको कारणले महावीर ठाडीखोला नामकरण गरेको थियो।
यस्तो जाडोमा पनि यस्तरी पौडी खेल्दै हुनुहुन्छ कि यस्तरी होइन, पौडी यस्तो हान्दै हुनुहुन्छ क्या। फाइनल गाइड्स होइन, हामी चाहिँ दोस्त होइन कति 3-4 वर्षपछि फेरि भेट भएको छ है। दाइहरूले चाहिँ ब्रोहरूले चाहिँ पुरा होइन नयाँ साल लागेको रहेछ क्या है।
मनै लोभ्याउने महावीर ठाडीखोला मोहिनी झरना आएपछि अत्यन्तै आनन्द आउँदो रहेछ। यहाँ आएपछि आफूलाई मोहिनी नै लगाएको जस्तो महसुस हुँदो रहेछन्।
हेलो ब्रो, कहाँदेखि आउनुभयो ब्रोहरू? काठमाडौँबाट हो। काठमाडौँ कुन ठाउँबाट ब्रो? पानी चाहिँ यस्तो महँगो छ होइन, ड्यु चाहिँ यस्तो सस्तो छ नि, त्यही भएर हाम्रो केटाहरूले चाहिँ पुरै पानीको सट्टा पानी नखाएर होइन ड्यु चाहिँ होइन कस्तो खतरा सिसप्याक देखाउनु भइरहेछ क्या होइन। यत्रो पब्लिकको अगाडि होइन पुरै सिसप्याक देखाउँदै हुनुहुन्छ क्या, सिसप्याक देखाउँदैछ क्या। त्यहाँ अहिले केटीहरू क्या फिदा भएर यार क्या पेट पोलिरह होला क्या यार गाइड्स होइन। ओ my God, हजुर के छ त, कस्तो छ त हाम्रो यो मोहनी झर्ना
अनि झर्नामा आएको खुसी लाग्यो, भाइहरूलाई भेट्यो होइन।
एकदम नयाँ सालमा पुरै नयाँ नयाँ मान्छेहरू देख्न पाइरहेछ होइन। भाउजू काकी के छ त?
चाँडै धेरै रमाइलो लाग्यो यसपालिको नयाँ साल है भाइहरू भेट्न पायो यसो।
हजुर एकदम होइन। ल काकी अहिले भेटौँला है। यता चाहिँ हाम्रो गाउँको फेरि दाइहरू आउनु भएको रहेछ कि, यसो दाइहरूसँग पनि यसो बोल्नु पऱ्यो नि त। हेलो दाइ के छ? आमा गाउँको दाइले चाहिँ म यसो एउटा क्वेसन दाइ के अरे मेरो चाहिँ यता सामाजिक सञ्जालमा अलिकति फ्रेन्ड्स फलोवर्सहरू अलिक धेरै छ कि होइन, अनि त्यही भएको कारणले चाहिँ मैले दाइले एउटा क्वेसन सोध्न चाहेँ है। यो ठाउँमा चाहिँ अलिक पर्यटन आउनको लागि है, आकर्षित बनाउनको लागि के गर्नुपर्ने जरुरत देखाएको छ त दाइ तपाईँले?
यहाँ अब यहाँको व्यवस्थापन अलिकति चुस्त दुरुस्त बनाउनु पर्यो होइन।
हजुर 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 दाइ,
अलिकति यसलाई अब अलिकति प्रचार प्रसार, सबैभन्दा ठुलो कुरो चाहिँ बाटो चाहिँ व्यवस्थित भएको छैन होइन।
हजुर हजुर दाइ, हजुर दाइ,
यो भएर चाहिँ समस्या छ। अब केही समयपछि यो बाटोहरू राम्रो बनिसकेपछि स्वतः रूपमा यसलाई राम्रो हुँदै जान्छ।
Thank you दाइ त्यसको लागि होइन, धेरै धेरै धन्यवाद है। हाम्रो विश्व दाइ हुनुहुन्छ, गाउँकै विकासको लागि दाइहरू एकदम खट्नुहुन्छ है। त्यही हो, सबैजनाले आजको यस विशेष ठाउँमा है, म पनि फर्स्ट टाइम आइपुगेको कारणले यो ठाउँमा चाहिँ अहिले धेरै विकास भइरहेछ है। यो ठाउँमा चाहिँ पहिला चाहिँ यति साह्रो यो चामहरू है फुलहरू राख्नु भएको थिएन है, अनि यता के अरे ग्याबिङ वाल सल चाहिँ लगाउनु भएको थिएन। अहिले चाहिँ धेरै विकास भएको रहेछ है, खुसी लाग्यो। गाउँको वडा अध्यक्ष दाईहरू हुनुहुन्छ है, उहाँले गरेर अहिले चाहिँ विकास भएको छ। उहाँले पहिला चाहिँ बजेट छुटाउनु भएको रहेछ होइन, बजेट छुटाउनु भएर अहिले चाहिँ धेरै विकास भएको छ।
यहाँ आएपछि आफूलाई मोहिनी नै लगाएको जस्तो महसुस हुँदो रहेछन्। यस ठाउँमा पर्यटनहरू आकर्षक हुनका लागि निर्माण कार्य र सञ्चालन कार्य भइरहेका छन् भने अझै विकासका लागि सम्झौता भएका छन्। जापान, युएसए जस्तो ठुलो देशले हाम्रो नेपाल प्रकृतिको नक्कल गर्दै आइरहेको छन् भने हाम्रो प्रकृतिकहरूलाई विशेष ध्यान दिनुपर्छ।
आजको दाईको भ्लगमा के भन्नु मन छ यार केटा हो?
सबै ठिक छ भन्नु मन।
All right, all fine. Hello, happy new year. Hello hello hello. All right guys. Hello दिदी, के छ त तपाईँको हालखबर? ठिक छ नि? यसो तपाईँले यता आउने हुने बेलामा चाहिँ ठाउँको मान्छेहरूले सोधेर यता चिन्ह लगाउनु है, त्यही गर्नु होला, त्यही भन्न चाहन्छौँ है गाइस। अल राइट, ठिकै छ है। आफ्नो गाउँको मान्छेले त पैसा लाग्दैन नि त है, अब बाहिरबाट आउने मान्छेले पो पैसा लाग्छ नि त, अब आफ्नो गाउँको मान्छेले त कहाँ पैसा लिन्छ होइन। अल राइट गाइज, यो मोहनी झरनामा जाने बाटो पनि ठिक ठिकै छ अहिले है। अहिलेको लागि भनेको होइन, यति यति भए पनि बाटो ठिकै हो। अझ योभन्दा अझ राम्रो भइदिएको भए चाहिँ अलि उत्तम हुन्छ है। अलि यसको लागि पिच भएको भए चाहिँ एकदम राम्रो हुन्छ यो बाटो है। अहिले बाटोको अवस्था पनि तपाईँले अफरोड देख्न सक्नुहुन्छ। अझै पिच सिच भएको भए एकदम एकदम सुपर, एकदम राम्रो हुन्छ क्या, एकदम अर्ग्यानिक होइन। अनि पर्यटकहरू पनि एकदम आउने जाने धेरै हुन्छ होइन, त्यसको लागि एकदम एट्र्याक्टिभ हुनु पऱ्यो नि त त्यसको लागि होइन। त्यही हो, बाटो पनि अलिकति पिच भएको भए एकदम स्पेसल एकदम गुड हुन्थ्यो है। अब ठिकै छ, अब अहिलेको लागि अब यति पनि ठिकै हो। अब पछि अब फेरि बजेट छुट्याइन्छ होला है। यो चाहिँ अर्ग्यानिक पानी है। अल राइट गाइड्स होइन, मुनि झर्नाको मुनि चाहिँ तपाईँको अपोजिट साइडमा चाहिँ देख्नुहुन्छ यो होइन। आमामामा यस्तो गजब होइन। हैट, यसको नाम हो झोलुङ्गे पुल, दामी छ नि यार। हैट, ठिकै छ। अहिले चाहिँ यो हाम्रो ड्याम इन्द्रसरोवर ताल चाहिँ अहिले सुक्ने क्रममा छ। अब फेरि है टाइम टाइममा हेरेर हुन्छ। महावीर झर्नादेखि चाहिँ तपाईँको यो मुनि मार्खु जाने बाटोमा चाहिँ यस्तो राम्रो विकसित भएर रहेछ नि त होइन। यो पुलहरू राखेको रहेछ होइन, चामहरू राखेको रहेछ होइन, यस्तो बाटोहरू होइन। अब यो तपाईँको साइड साइडमा छ नि, यो साइड साइडमा तपाईँको यस्तो यो उता तपाईँले देख्न सक्नुहुन्छ, त्यो फलामको तपाईँको सपोर्ट राख्नु भएको रहेछ क्या। किनकि यो सपोर्ट राखे पनि एकदम राम्रो हो होइन। किनकि मान्छेहरू अब अन्जानमा अब सानो मान्छेहरू ठुलो मान्छेहरू होइन, त्यस्तो रक्सी खाने मान्छेहरू पनि हुन्छ नि त कोही मान्छे त होइन। त्यो मान्छेको लागि चाहिँ एकदम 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 मस्ट सेफ हुन्छ नि त होइन। अनि यता साइडमा अल राइट गाइस, तपाईँले यो साइड देख्दै हुनुहुन्छ, यो आमामा यस्तो बोटिङ हुँदैछ नि, यो मेसिन बोटिङ होइन, बाइक बोटिङ।
नेपालमा मानव निर्मित यस ताल स्वर्गीय राजा वीरेन्द्रको अत्यन्त प्यारो गन्तव्य मानिएको यस इन्द्रसरोवर ताल हाल धेरै पर्यटकको रोजाइमा पर्ने गर्छ। इन्द्रसरोवर ताल जलविद्युत उत्पादन गर्न बनाएको बाँध हो। यहाँबाट कुलेखानी 1ले 60 मेगावाट र कुलेखानी दोस्रोले 32 मेगावाट बिजुली उत्पादन गर्छ भने त्यस्तै तेस्रोले करिब 14 मेगावाट निकाल्ने अनुमान गरेको छ।
यस्तो बाटो होइन, यस्तो खतरा छ नि यार यो बाटो होइन। यस्तो बाटो त तपाईँले बाहिरतिर देख्नुहुन्छ नि होइन, त अब तपाईँको चाइनातिर होइन, तपाईँको होइन जापानतिर, तर आफ्नो नेपालमा कुलेखानीमा यस्तो बाटो बनाएर रहेछ क्या है। ए तपाईँको त्यहाँ उता मार्खुदेखि होइन पुरै तपाईँको महावीर झर्ना जानेको ठिक राइट तपाईँको मुनिसम्म चाहिँ अहिले यस्तो बाटो बनाएर रहेछ होइन। मलाई पनि एकदम राम्रो लाग्यो के, मलाई चाहिँ मन पऱ्यो। जे होस् आफ्नो गाउँ ठाउँमा पनि यति धेरै विकास भएर रहेछ नि त होइन, एकदम राम्रो लाग्यो यार। महावीर झर्नाबाट ठ्याक्कै तपाईँको होइन त्यहाँ पुगेर होइन राम्रो लाग्यो। त्यहाँ पुगेर अहिले चाहिँ हामी मार्खु जाँदैछौँ है। हेलो नमस्ते, ह्याप्पी न्यु इयर। के छ त, सन्चै आरामै? ल ठिकै छ है। अहिले चाहिँ यता ड्यामहरू अलि खटाएर रहेछ है। आज नयाँ वर्षमा है आमामा यति भिड छ नि यार, यति भिड छ my God. आज नयाँ वर्षमा होइन नयाँ नयाँ मान्छे देख्न पायो, त्यही खुसी छ। अब आफ्नो गाउँको ठाउँको अब आफ्नो गाउँमा पनि रिल्याक्स पाराले होइन घुम्न पायो होइन, त्यही खुसी छ यार।
विद्युत उत्पादनका हेतुले बनाएको यो ड्याम निकै सुन्दर भएको कारणले पर्यटकहरू तान्न सक्ने सम्भाव्यता बोकेको छ। राजा वीरेन्द्रलाई निकै मनपर्ने थियो रे यो। उहाँले आफ्नो आमाको नाम र प्रतिमा पनि स्थापित गराउनु भएको रहेछ। श्रीमती इन्द्र राज्य लक्ष्मी देवी शाहको सम्झनामा निर्मित यस ड्याम 7 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। सन् 1977मा यस इन्द्रसरोवर ड्यामको निर्माण कार्य सुरु भएको थियो र एक सन् 1982मा सञ्चालनमा आएको थियो। यस कुलेखानी इन्द्रसरोवर ड्यामको उचाइ 114 मिटर र 374 फिट रहेको छ। लम्बाइ 397 मिटर र 1302 फिट रहेको छ भने शिखरमा उचाइ 1534 मिटर र 5033 फिट रहेका छन्। चौडाइ सिक्का 10 मिटर र 33 फिट रहेका छ। यस कुलेखानी इन्द्रसरोवर ड्याम निर्माण गर्नका लागि लागत डलर 117.84 मिलियन विश्व ब्याङ्क, कुवेत कोष, UNDP, जापानको OECF र ओपेक कोषबाट आर्थिक सहयोग भएको थियो। यो स्थानमा ड्याम बनेपछि स्थानीयहरूलाई विशेष फाइदा पुगेको छ। जापानको सहयोगमा निर्मित यो ड्याममा स्थानीयहरूलाई नेटमा माछा पालन गर्न तालिम पनि जापानले नै दिएर आय आर्जन गर्ने स्रोत बनाइदिएको रहेछन्। हाल यो ड्यामको किनारमा धेरैवटा रिसोर्ट होटलहरू पनि निर्माण भएका छन्। यो इन्द्रसरोवर ड्याममा डुङ्गा सैर पनि मजाले गर्न सकिन्छ। डुङ्गाको दर चाहिँ एक घन्टाको 150 रुपियाँ प्रति व्यक्ति रहेका छन्। यहाँ भेडा फार्म आइपुगे हामी। निकै सुन्दर र मनमोहक दृश्य देखिन सक्नुहुन्छ। भेडा बाख्राहरू चरिरहेका छन्। शान्त छ स्थान, चिल्लो डाँडाहरू छन्। डोम जस्तो आकृति भएको सुन्दर डाँडा देखिन सक्नुहुन्छ। यस स्थान म्युजिक भिडियोको लागि प्रख्यात रहेका छन्। यो भेडा फार्म नेपालकै सबैभन्दा ठुलो र पुरानो रहेका छन्। अहिले यसलाई बाख्रा फार्म पनि भनिन्छ। यहाँबाट नजिकै पर्ने चित्लाङ गाउँ, जसको इतिहास लिच्छवी कालसँग जोडिएको छ, नेवारहरूको बस्ती रहेको पुरानो अर्गानिक गाउँ घुम्न पनि आउन सक्नुहुन्छ। चित्लाङबाट भेडा फार्म हुँदै इन्द्रसरोवर कुलेखानीको यात्रा गर्यो भने साँच्चीकै विदेशी पर्यटकहरू रमाउँथेन होला। एउटै रोडमा पर्ने काठमाडौँ र हेटौडाको बिचमा पर्ने धेरै सम्भाव्यता देखेँ मैले चाहिँ। पर्यटकहरूलाई ट्रेकिङ या साइक्लिङमा घुमाउन सकिन्छ, सायद नौलो स्वाद पाउँथ्यो उनीहरूलाई। नेपालमा कति राम्रो र सुन्दर क्षेत्रहरू छन्, तर प्रवर्धन हुन नसकेको कारणले पर्यटकहरूको पहुँच छैन। सुरुमा आन्तरिक पर्यटकहरूको पहुँच भएपछि बिस्तारै ती क्षेत्रमा चहल पहल बढ्छ र पछि अवश्य विदेशी पर्यटकहरू आउनेछन् भन्ने मेरो पुरा विश्वास छ।
मेरो सानो प्रयास हो यस्तो स्थानहरूको जानकारी सबैमा पुगोस् भन्ने। नेपालको यस्तो हरेक ठाउँको भिडियो लिन धेरै इच्छा छ। निकट भविष्यमा अवश्य भिडियो आउने नै छ। नेपाल हाम्रो सबैको शान हो, गर्व हो। हाम्रो देशको लागि तपाईँ हामीले सक्ने सहयोग गर्नु नै पर्छ। उचित सल्लाह सुझाव पनि दिनुहोला। सकेसम्म स्थान र इतिहासहरू समेट्न खोजे, तर थाहा छ धेरै छुटेका छन्। केही गल्ती पनि भएका होलान्, त्यसका लागि क्षमा माग्छु। ड्रोनबाट भिडियो बनाइदिनु भएकोमा च्यानल नेपाल दाजु र पूर्वे ब्लुस दाजुलाई पुनः धन्यवाद भन्न चाहन्छु।